त्यो जुन मूर्ति देखेको छ त्यो रूपहरू, त्यसमा भएको त्यो अर्नामेन्ट्स, जुन त्यो गहनाहरू, त्यो भगवानको मूर्तिमा भएको लगाइराख्नु भएको त्यो लुगाहरू, त्यो सबै हेर्दाखेरि र हामीले विगतमा गरेको अनुभवको आधारमा भन्नुपर्दाखेरि अझ अलिकति मल्लकालभन्दा अगाडिको हो कि भन्ने अनुमान लगाउन सकिन्छ। यदि भगवानको मूर्तिको विषयमा काम गरिरहेकोले हामीसँगको भएको अनुभवको आधारमा भन्नुपर्दाखेरि त 100% त्यहाँ त्यो भगवानको मूर्ति थियो नि, तर त्यहाँ त छैन अहिले। त्यो स्पष्ट हेर्दाखेरि नै देखिन्छ नि, त्यो भगवानको मूर्ति चोरी भइसकेको अवस्थाले गर्दाखेरि यो नै हो भनेर ठ्याक्क भन्न सकिने अवस्था नै छैन। उहाँहरूको लागि मूर्ति हो, त्यो त हाम्रो भगवान हो नि त।
अरे
उहाँहरूले पो अब पैसा आयो भन्दैमा बेचिदिनु भयो, उहाँहरूको मूर्ति भयो, उहाँहरूलाई धातु भयो त्यो। हेर्नुहोस्, हाम्रो त भगवान हो नि त।
होइन, मैले भन्न खोजेको त्यतिको मूर्ति, भगवानको मूर्तिहरू चाहिँ बेच्ने मान्छेहरूले बेच्दा कतिसम्म चाहिँ डिल गर्छन् त?
अब कतिसम्म भन्ने त यो प्रश्न नै हामीलाई सोध्नु गलत भयो, हेर्नुहोस् होइन, त्यो त हामीले भन्न नै सक्दैन। तैपनि एउटा चाहिँ के भन्छु भन्दाखेरि त्यो जसले जुन चोरहरू जुन चोरहरूलाई छन् नि, उनीहरूले अकुट सम्पत्ति कमाउँछन्। हेर्नुहोस्, करोडौँ अरबौँ कमाउने भएकोले नि यो काम गरेको हो नि त।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू उपस्थित भएकी छु र यतिखेर चाहिँ म काठमाडौँको सङ्कटा मन्दिरको नजिक छु र अहिले चाहिँ लगभग धेरै पुरानो भन्दा पनि लिच्छवि काल अथवा मल्लकालीन समयका मूर्तिहरू चाहिँ भेटिएका छन्। ती मूर्तिहरू पनि हामी तपाईहरूलाई देखाउनेछौँ र ती मूर्तिहरू चाहिँ अचम्म लाग्दो कुरा चाहिँ के छ भने घरभित्र अथवा पसलको सोकेसभित्र रहेका छन् र यस्ता भगवानका मूर्तिहरू चाहिँ संरक्षण गरिनु पर्दछ अथवा सम्पदा संरक्षण गरिनु पर्दछ भनेर अभियान चलाइरहनुभएका अभियानकर्ताहरू पनि यो विषयमा लागि पर्नु भएको छ। यस्ता सम्पदाहरूको संरक्षण गरिनुपर्छ भन्ने उहाँहरूको माग पनि रहेको छ। हामी यहाँहरूलाई ती मूर्तिहरू पनि देखाउनेछौँ र जो अभियानकर्ताहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ।
यसबाट देखाउँछ क्या, भगवान छ भने यहाँबाट देखाउँछ क्या।
त्यो
भगवानको यो बेस राखेको हुन्छ क्या, यसमा चाहिँ तिनवटा हुन्छ यहाँ। हामी यसरी आइसकेपछि तपाईँले पनि यसलाई अलिकति संरक्षण गरिदिनुहोस् न। यसरी राखेपछि हेर्नुहोस् त, यो क्षति भयो भने बनाउनै सकिँदैन क्या। यसरी धेरै आइसकेपछि तपाईँले पनि अलिकति हेल्प गरिदिनुहोस् न, यो त सारा नेपालीको हो नि। हेर्नुहोस् त, त्यो टुक्रा मात्र गयो भनेदेखि पनि त्यसको क्षति सामान्य हुँदैन क्या। हामी नै दुईचोटि आइसक्यौँ, तपाईँले पनि हेल्प गरिदिनुहोस् न।
यो भित्र चाहिँ केही छैन, यतिकै यसरी गरेर।
होइन, यो त यसलाई चैत्य चिबादेवको हो क्या यो।
यो भन्दाखेरि चाहिँ के भन्ने गरिन्छ?
चैत्य यो चिबादेव
चैत्य
यस्तो आकृति चाहिँ सबै चैत्य हुन्छ होइन।
यो हजुर हजुर,
अनि अब उताको चाहिँ त्यो देउताहरू त्यो माङ्का हो,
माङ्का
भित्र जान मिल्छ, यहाँ अर्को तल पनि
तपाईँहरू जुत्ता खोलेर यहाँ के छ
जुत्ता खोल्नु
मजा चाहिँ हुन्छ होला हैन?
छ, त्यो बुद्धकै हो, बुद्धको हुन्छ अनि कसले बनाएको त्यो मान्छेको पनि हुन्छ फेरि, त्यसलाई आजु भन्छौँ हामी। फेरि नाम ट्रान्सलेट गरिदिन्छ क्या मान्छेले, नाम ट्रान्सलेट गर्नु पाइँदैन क्या।
यता पनि तल जानु त।
जस्तै हामीले अमेरिकाको व्हाइट हाउसलाई कहिले पनि सेतो घर भनेनौँ, होइन। अब मान्छेले यहाँ सबै त्यो पाँच तले मन्दिर भन्छ, पाँच तले मन्दिर होइन नि, त्यसलाई ट्रान्सलेट गरिदियो क्या त्यसरी। त्यो त हाम्रो न्याटाको भनेको त्यसको अर्थ छ क्या, सन्देशपूर्ण। माइतीघर त पछि एउटा खलासीले राखिदिएको नाम, त्यो माइतीघर फिल्म आएको थियो, त्यो फिल्मको पोस्टर हेरेर बागबजारबाट भक्तपुर जाने बसमा जाँदाखेरि त्यो खलासीले त्यहाँ बस रोक्छ, अनि त्यो ठाउँको नाउँ उसले भन्न नजानेर माइतीघर फिल्मको पोस्टर हेरिसकेपछि माइतीघर भन्थ्यो त्यो ठाउँलाई, होइन। वास्तवमा त्यो होइन, त्यो ठाउँको नाम चाहिँ फिबो अजिमा, फिबो ख्य, फिबो ख्य भनेको चाहिँ हाम्रो अजिमा देउता होइन। अब त्यो देउता चाहिँ फेरि आर्मी हेडक्वार्टरभित्र पर्छ।
जस्तै हाम्रो फ्रेममा चारजना युवाहरू यहाँहरूले देखिरहनु भएको छ। उहाँहरू चाहिँ सम्पदा संरक्षण महाअभियानका अभियानकर्ताहरू हुनुहुन्छ। म क्रमशः उहाँहरूको परिचय दिन चाहन्छु। हाम्रो दाहिने साइड, दाहिनेतर्फबाट हुनुहुन्छ सचिन राज भण्डारी, त्यसै गरिकन अमर महर्जन हुनुहुन्छ, यादवलाल कायस्थ हुनुहुन्छ,
जोजलपा।
जोजलपा।
राजीव श्रेष्ठ हुनुहुन्छ।
नमस्ते जोजलपा।
दर्शकवृन्द, यहाँहरूले हाम्रो हाइलाइट्समा धेरै पुरानो मूर्तिहरू देख्नुभयो। अब यसको बारेमा हामी कुराकानी गर्नेछौँ र उहाँहरूले चाहिँ मूर्तिहरूको चाहिँ संरक्षण पनि गरिनुपर्छ भन्ने खालको चाहिँ चिन्ता पनि व्यक्त गर्नुभएको छ र उहाँहरू यो सम्पदा संरक्षण अभियानमा पनि लागिरहनु भएको अभियानकर्ताहरू पनि हुनुहुन्छ। त्यसर्थ मैले यो विषयमा कुराकानी गर्न चाहेँ। मैले यादव सरसँग कुराकानी गर्न चाहेँ होइन। अब यहाँले हामीलाई तीन ठाउँको चाहिँ मूर्ति र चैत्यहरू चाहिँ देखाउनु भएको छ होइन। अब कति वर्ष पुरानो हो यो भनेर तपाईँहरूलाई कतिको चाहिँ याद छ अथवा तपाईँले कति कुरा बुझ्नु भएको छ?
सबैभन्दा पहिला तपाईँहरूको यो टिम, यो मिडियालाई चाहिँ भित्री मनदेखि धेरै धेरै धन्यवाद। अलिकति अगाडि जोड्छु म। काठमाडौँ उपत्यका एउटा पुरातात्विक सहर हो, हेर्नुहोस्, एउटा सांस्कृतिक सहर यो, पुरातात्विक संरचनाहरूले भरिपूर्ण सहर, विश्व सम्पदाको सम्पदाहरूले भरिएको सहर यो। यो विषयमा आजसम्म साँच्चीकै भन्ने हो भने धेरै मिडियाहरूले यो विषयमा आवाज उठाएकै देखिँदैन। थुप्रै अभियानकर्ताहरू छन्, थुप्रै राजनैतिक दलहरू, थुप्रै सङ्घ संस्थाहरू छन्, तिनीहरूले यो विषयमा चासो देखाएको देखिँदैन।
हजुर
त्यसकारण तपाईँहरूलाई हामी सबैजना टिमले चाहिँ तपाईँहरूलाई धन्यवाद भन्नै पर्छ। हेर्नुहोस्, त्यसकारण तपाईँहरूलाई हाम्रो भित्री मनदेखि धन्यवाद छ। र यो मूर्तिको कुरा गर्दाखेरि यो मूर्ति मात्रै होइन, यसलाई मूर्ति मात्रै भन्न पाइँदैन। हेर्नुहोस्, यो भगवानको मूर्ति हो, हाम्रो त भगवान हो नि यो। हामी बिहान उठ्ने बित्तिकै यसको पूजा गर्छौँ, अनि यसको आराधना गर्छौँ, यसमा प्रार्थना गर्छौँ। यो मूर्ति मात्रै होइन, यो मूर्ति मात्रै देखेकोले पनि यसलाई राज्यले अलिकति वास्ता नगरेको जस्तो देखिन्छ। त्यसकारण यो भगवानको मूर्ति हो, यो हाम्रो आस्था भरोसा, हाम्रो भगवान हो है। अब यो कति पुरानो भनेर भन्नुपर्दाखेरि मैले अघि पनि तपाईँलाई अफियरमा भनिसकेँ, हामी विज्ञ होइनौँ होइन। यसको ठ्याक्कै यति नै भयो भनेर यसको अनुसन्धान सम्बन्धित निकायबाट, सम्बन्धित विज्ञहरूबाट गरिनुपर्दछ। तर तैपनि सामान्य रूपमा हामीले अहिले काम गरिरहेको अनुभवको आधारमा भन्नुपर्दाखेरि यो शाहकालभन्दा अगाडिको त पक्कै पनि हो। हेर्नुहोस्, 100% नै शाहकालभन्दा अगाडिको। शाहकालमा त्यति खासै भन्यो भने यो पुरातात्विक संरचनाहरू, यो सम्पदाहरू निर्माण भएको खासै देखिँदैन। त्यसकारण योभन्दा शाहकालभन्दा अगाडिको हो भन्ने चाहिँ हाम्रो अनुमान नै हो।
हजुर, जस्तै अब तपाईँहरूले चाहिँ होइन यो मूर्ति अथवा भनौँ भगवान्को मूर्तिहरू होइन चाहिँ अब संरक्षण गरिनुपर्छ भन्ने चिन्ता पनि व्यक्त गर्नुभएको थियो अगाडि यहाँले भने जस्तै हाम्रो अफेयरमा कुराकानी हुँदा। अब यो मूर्ति, अब भगवान्को मूर्तिहरू त घरभित्र देखियो नि, अब एउटा चाहिँ पसलको सोकेसभित्र पनि रहेको छ, घरभित्र पनि रहेको छ होइन। अब यो त घर धनीको पनि जस्तो देखियो होइन। अब तपाईँहरूको घर धनीहरूसँग कुरा भयो होला, के छ त यो विषयमा चाहिँ?
अब यस्तो छ, यसमा सबैभन्दा त मुख्य राज्य नै दोषी हो। हेर्नुहोस्, किन राज्य दोषी हो भन्दाखेरि राज्यले कहिले पनि सर्वसाधारण जनतालाई सिकाएन सम्पदा भनेको के हो, यो भगवानको मूर्ति कसरी संरक्षण गर्नुपर्छ, यो संरक्षण गरियो भने के हुन्छ, यो संरक्षण गरेन यसलाई सिद्ध्यायो भने के हुन्छ भनेर कहिले पनि सिकाएको अवस्था नै छैन। त्यसको ठिक विपरीत अझ यो जुन सम्पदाहरू निर्माण गरेको समुदायहरूलाई राज्यले विभिन्न किसिमको नीति निर्माण गरेर झन् विस्थापित गरेको अवस्था छ। जस्तै सडक विस्तार भनेर विस्थापित गरिरहेको छ होइन, विभिन्न किसिमको विकास भनेर संरचना निर्माण गरेर अग्लो अग्लो भवन बनाएर, चौडा सडक बनाएर मात्रै पनि विस्थापित गरेको अवस्थाहरू छ। त्यसकारण सर्वसाधारण जनताले थाहा नै पाएन, हेर्नुहोस्, सम्पदा किन संरक्षण गर्नुपर्छ भन्ने कुराहरू। सम्पदा संरक्षण गर्यो भने के हुन्छ, गरेन भने के हुन्छ, सर्वसाधारण जनताले बुझेको अवस्थाहरू छैन। त्यसकारण यो निर्माणहरू गर्दाखेरि राज्यले पनि रोकेको अवस्थाहरू छैन, त्यहाँ चरम भ्रष्टाचार भएको पनि हुनसक्छ। तर तैपनि आजको यो 2078 सालमा आएर हामीले यो विषयमा कुरा गर्दाखेरि बडा संवेदनशील हुनुपर्छ। हेर्नुहोस्, घर त निर्माण गरिसक्यो, तर सम्बन्धित घरधनीलाई चाहिँ अब दुःख दिएर त्यो भगवानको मूर्तिको पनि पुनः संरक्षण हुनैपर्छ भनेर आवाज हाल्दाखेरि यहाँ द्वन्द्वहरू पनि आउने सम्भावनाहरू थुप्रै देखिएको छ। थुप्रै घरमा छ, त्यहाँ मात्र होइन, थुप्रै घरहरूमा थुप्रै ठाउँहरूमा चाहिँ यसरी सम्पदाहरू पुरिएको, भित्र घरमा परेको, सोकेसभित्र राखेको चाहिँ थुप्रै उदाहरणहरू छ। अब त्यसकारण अलिकति अहिलेलाई चाहिँ फ्लेक्सिबल भएर अलिकति लचकता अपनाएर चाहिँ घरधनीलाई पनि सहमतिमा ल्याएर विधिपूर्वक ती सम्पदाहरूलाई चाहिँ संरक्षण गरेर अन्यत्र पनि अब सार्दाखेरि सबैलाई सार्नै पर्छ पनि भन्दाखेरि हामी विवादास्पद पनि हुन सक्छौँ। तर अर्थ यो होइन कि हाम्रो आशय भनेको कुनै पनि व्यक्तिलाई दुःख नदिने, सर्वसाधारण जनतालाई, नागरिकलाई कसैलाई पनि दुःख नदिकन पहिला भएको गल्तीहरूलाई पनि सच्याएर अहिले यसलाई यथास्थानमा अन्यत्र पनि कहीँ स्थानान्तरण गर्न सकिन्छ कि त्यो पनि अध्ययन अनुसन्धान हुनु पर्यो। र सङ्ग्रहालय हुन त अघि पनि मैले भनिसकेँ, काठमाडौँ उपत्यका नै एउटा खुल्ला सङ्ग्रहालय हो, तैपनि यहाँ चाहिँ राज्यले राष्ट्रिय स्तरको सङ्ग्रहालयहरू पनि निर्माण गरेको अवस्था छ। त्यहाँ पनि लगेर चाहिँ यसलाई संरक्षण गर्न सकिन्छ कि भनेर हामीले उपाय गर्नै पर्छ। किनभने त्यसरी सोकेसमा राखेर त यो समाज डरलाग्दो अवस्थामा जान्छ, डरलाग्दो दिशातिर जाने चाहिँ अवश्य चाहिँ सम्भावना छ।
हजुर, अब राजीव सरले पनि भनिदिनुहोस् होइन, अब उहाँले भन्नुभयो नि यहाँनिर चाहिँ द्वन्द्व चाहिँ हुने सम्भावनाको कुरा पनि गर्नुभयो हाम्रो यादव सरले होइन। तपाईँहरूले घरका जुन घरमा भगवानका मूर्तिहरू चाहिँ सोकेसभित्र बन्द भएका छन् ती घरका घरधनीहरूसँग चाहिँ बसेर छलफल गर्नुभएको छ कि छैन?
त्यसको लागि हामीले पहल गरेका छैनौँ अहिलेसम्म। उहाँहरूले चाहिँ अब हामीसँग बसेर सल्लाह गर्ने कुरा गरिराख्नु भएको सुनेको छौँ। अब त्यो आगामी दिनमा होला। अहिलेसम्म भएको
कस्तो कस्तो खालको रेस्पोन्स आउला त उहाँहरूबाट?
त्यो भिडियोहरू पोस्ट हुँदा चाहिँ उहाँहरूले भिडियो पोस्ट नगरिदिनु त्यस्तो कुरा चाहिँ आएको थियो होइन। तर यो कुरा जे हो रियालिटी त्यही अनुसार हामीले पोस्ट गरेका थियौँ।
हजुर
सम्पदा संरक्षण महाअभियानको उहाँ यादवलालको सरको पोस्टबाट त्यसरी गरेको छौँ हामीले चाहिँ।
हजुर हजुर,
यसमा म थोरै जोड्छु। तपाईँहरूले जस्तै हामीलाई सोधिदिनु भयो नि यो घरधनीकोसँग छलफल गर्नुभएको छ कि छैन भनेर, तपाईँहरूलाई म विनम्र आग्रह के गर्छु भने हामी सर्वसाधारणलाई यो विषय तपाईँहरूले भन्ने होइन। हेर्नुहोस्, हामीले त जे देख्यो त्यसलाई चाहिँ दुनियाँमा उजागर गऱ्यौँ।
होइन तपाईँहरू अभियानकर्ताहरू हुनुहुन्छ नि त यो हिसाबले।
यो काम त स्थानीय त्यही त अभियानकर्ताले घरधनीसँग सल्लाह गर्ने होइन। हेर्नुहोस्, घरधनीसँग सल्लाह गर्ने काम त अब सम्बन्धित निकायको हो नि। त्यो यो संरचनाहरूलाई संरक्षण गर्छु भनेर अपार सुविधा लिएर त विभिन्न निकायहरू खडा भएका छन् नि त, विभिन्न कर्मचारीहरू नियुक्त गरेका छन् नि, उहाँहरू के गरेर बसिराख्नु भएको छ त?
हजुर,
हामीले त देखायौँ नि यस्तो किसिमको छ है, यसलाई समाधान कसरी गर्ने। तर हामी हाम्रो अभियानको तर्फबाट हामीले के भन्यौँ भने घरधनीलाई कुनै पनि नोक्सान नगर्ने, हामी लचकता अपनाउँछौँ यसमा। हामी यसमा अडानै लिएर चाहिँ होइन यो गर्नुपर्छ त्यो गर्नुपर्छ हामी भन्दैनौँ। कुनै कुनै विषयहरूमा लचकता पनि अपनाउनुपर्छ। समाजमा चाहिँ एउटा सद्भाव कायम गर्नको लागि, शान्ति कायम गर्नको लागि, संरक्षण गर्नको लागि त हामी लचकता अपनाउन तयार छौँ। यो काम त सम्बन्धित निकायले गरिदिनु पर्यो नि। हजुरहरूले त उनीहरूलाई ल्याएर सोध्नु पर्यो, यसरी देखियो अब के गर्ने त? पुरातत्व विभागको प्रमुखलाई ल्याएर सोध्नु पर्यो, अरू विभिन्न निकायको प्रमुखहरूलाई ल्याएर सोध्नु पर्यो। संस्कृति मन्त्रालय छ, प्रेमालयको त्यत्रो छ, वाह वाह भइरहेको छन् यो नारायणहिटीको विषयमा, यो पशुपतिको विषयमा। उहाँले यो काठमाडौँको विषयको यो साँच्चीकै मल्लकालीन सम्पदा, लिच्छवीकालीन सम्पदाको बारेमा उहाँलाई ध्यानाकर्षण भएको छ कि छैन त? त्यतातिर जानुपर्छ हामी
तपाईँले भनेको जस्तै होइन, यो चाहिँ अब जुन घरमा चाहिँ भगवानका मूर्तिहरू छन् यो सम्पदा संरक्षण गरिनुपर्छ होइन, यो सबैले देख्नु पनि पर्छ, यो नेपालको लागि शानको कुरा पनि हो विश्वमा नै।
पक्कै।
यो हिसाबले तपाईँहरूले चाहिँ योसँग जति पनि सरकारवालाहरू छन् होइन, अब उहाँहरूले जुन जुन काम गर्नुपर्ने थियो त्यस्ता निकायहरूमा तपाईँहरू यो विषयलाई लिएर चाहिँ जानु भएको छ कि छैन अहिलेसम्म?
अहिले पछिल्लो यही विषयलाई लिएर चाहिँ गएको छैनौँ, तर योभन्दा पनि अझ महत्त्वपूर्ण विषयहरू थुप्रै लिएर मैले बारम्बार धेरैचोटि भनेको छु, म हजुरहरूको मिडियामा पनि भन्छु, हामी त आफ्नो मामा घर पनि त्यति धाएको छैनौँ भने त्योभन्दा बढी हामी त्यो पुरातत्व विभागमा जान्छौँ, संस्कृति मन्त्रालयको त्यो विभिन्न विभागहरूमा गएर हामी हारगुहार गर्न जान्छौँ, स्थानीय निकायहरूमा हामी गइरहेका हुन्छौँ। तर खासै भन्यो भने जसरी सुनिनु पर्थ्यो त्यसरी सुनेकै अवस्था छैन। अझ पनि भन्नुपर्दा उहाँहरूलाई त हाम्रो अनुहारै हेर्न मन लाग्दैन। कति फोन, आज बिहान पनि फोन गऱ्यौँ मैले।
किन किन? हजुर
आज बिहान जस्तै म अर्को एउटा थोरै अलग्गो विषयमा भन्छु, दरबार मार्गमा चाहिँ तिनधारा पाठशाला हजुरहरूलाई थाहा होला, तर त्यो तिनधारा पाठशाला कसरी रहन गयो भन्दाखेरि त्यो तिनधाराको नामबाट रहन गएको।
हजुर,
त्यो तिनधारा मात्रै होइन, त्यो हाम्रो सोरा हिटी, हाम्रो सोरा हिटी भनेको तिनवटा धारा त्यहाँ असाधारण 700 वर्ष अगाडिको इतिहास भएको हिटी थियो। हिटी भन्ने बित्तिकै एकदमै महत्त्वपूर्ण हुन्छ, पानीसँग जोडिएको विषय। त्यो पुरिसकेको थियो। हेर्नुहोस्, त्यहाँ एउटा बिजनेस कम्प्लेक्स बनाउने चाहिँ तयारी थियो, त्यहाँ गएर होइन यहाँ बिजनेस कम्प्लेक्स बनाउन पाइँदैन भनेर चाहिँ हामी जस्तो साथीभाइहरू चाहिँ सबै मिलेर घरबाट गएर कुटो कोदालो बोकेर हामीले खनेर असाधारण सम्पदा निकाल्यौँ त्यहाँबाट। 2 वर्षसम्म हामी धाइरह्यौँ पुरातत्व विभागदेखि लिएर स्थानीय निकायहरूमा, यसलाई चाहिँ पुनर्निर्माण गर्नु पर्यो। हामी जस्तो जनताले भन्न गइरहेको, हामी जस्तो जनताले त्यहाँ बिगार्दाखेरि त उहाँहरूले त्यसलाई हामीलाई कारवाही गर्नु पर्थ्यो नि। ठिक यसको उल्टो हामीले चाहिँ बनाउनु पर्यो भनेर गइरहेका छौँ त्यहाँ, उहाँहरूले वास्तै गर्नु पर्ने। 2 वर्षपछि चाहिँ हामीले अलिकति ठुलै अभियानको रूपमा अलिकति त्यहाँ भनौँ न दबाब दिइसकेपछि उहाँहरूले 20 लाख रुपियाँको बजेट निकाल्नु भयो। तर त्यो 20 लाख रुपियाँ बजेटले चाहिँ त्यहाँ त्यो हिटीलाई पुनर्निर्माण गर्दाखेरि पोखरी बनाइदिनु भयो। तपाईँहरूलाई म देखाउन सक्छु अहिले तुरन्तै। हिटी भनेको ढुङ्गेधारा भन्छन् आजकल, हामी ढुङ्गेधारा भन्न रुचाउँदैन त्यसलाई, त्यो ढुङ्गाको संरचना देखेर ढुङ्गेधारा भनिदियो, तर त्यो हाम्रो हिटी हो। हेर्नुहोस्, हिटी भनेको एकदमै अर्थपूर्ण सन्देशपूर्ण नाम हो। हि भनेको हाम्रो रगत, टी भनेको तरल पदार्थ, रगत जति नै महत्त्वपूर्ण तरल पदार्थ बग्ने भएकोले त्यसलाई हिटी भनेको। तर राज्यले ढुङ्गेधारा भनेर गौण तरिकाबाट लिइदियो। मैले उदाहरण मात्र दिने खोजेँ यो विषयमा। आज बिहान मात्रै पनि मैले त्यहाँको इन्जिनियर साहबलाई चाहिँ मैले बनाउन आइदिनु पर्यो, यसलाई सही तरिकाले जसरी बनाउनु पर्ने त्यसरी बनाइदिनुहोस् भने हामी जस्तो सर्वसाधारणले आग्रह गर्नु परेको अवस्था छ। हेर्नुहोस्, हामीले त त्यो बिगार्दाखेरि हामीलाई कारवाही गर्नु पर्थ्यो, वास्तवमा उल्टो भइरहेछ यहाँनिर। त्यसकारण हामी गएका छौँ, थुप्रै गएका छौँ।
हजुर, अब हाम्रो सरलाई पनि मैले क्वेसन गर्न चाहेँ, हाम्रो अमर सर हुनुहुन्छ, अमर महर्जन। जस्तै अब यो नेवारी समुदायमा विशेषतः कुमारीको महत्त्व छ होइन, अब कुमारीलाई चाहिँ केही भइहाल्यो भने चाहिँ अब त्यसै अनिष्ट हुन्छ भन्ने सङ्केत गर्छ भन्ने पनि कुरा गरिन्छ। यो हिसाबले यो चाहिँ अब प्रत्येक घर घरमा चाहिँ यसरी भगवान्को मूर्तिहरू चाहिँ सोकेसभित्र बन्द भइरहेको अवस्थामा त्यस्तो अनिष्ट हुने त्यस्तो केही लक्षणहरू देखिन्छ अथवा त्यस्तो हुन्छ सर? कतिको विश्वास त गर्नुहुन्छ तपाईँहरू, तपाईँ महर्जन पनि हुनुहुन्छ।
यो भनेको हामीले विधिपूर्वक गर्न सक्यो भने हामीले राम्रोसँग गर्न सकिने कुराहरू हो। सम्पदा नै अब यसरी सोकेसभित्र राखेको भने त्यसको अर्थ नै रहेन। त्यसलाई त कहाँ लाने हो, के गर्ने हो, त्यो त हुनु पर्यो।
हजुर, जस्तै सचिन सर, अब तपाईँहरूको चाहना भनेको चाहिँ अन्तिम चाहना अब संरक्षणमा लागिरहनु भएको छ, तर अब के गरिदिए हुन्थ्यो सरकारले भन्ने खालको तपाईँहरूको माग छ?
यो जति पनि हाम्रो पुराना मूर्ति मन्दिरहरू सभ्यता बोकेका पुरातात्विक सम्पदाहरूलाई हामीले संरक्षण गर्नुपर्छ भनेर लागि परेका युवा साथीभाइहरू धेरै छन्, जसबाट एउटा नाम पनि निस्केको छ संरक्षण महाअभियान भनेर। हाम्रो पूर्ण विचार भनेको यी सबै सम्पदाहरूलाई पूर्ण रूपमा व्यवस्थित रूपले नै राख्नुपर्छ। यो सरकारी निकायकै काम हो, सम्पूर्ण काम चाहिँ सरकारी निकायमै जान्छ। सरकारी निकायहरूले ध्यान दिनै पर्छ पूर्ण रूपमा। हामी जस्ता अभियन्ताहरूले आज यति काम गरेर अभियान मात्र जगाएका हौँ। यो अभियान चाहिँ सम्पूर्ण फेरि नेपालीहरूले पनि ग्रहण गर्नुपर्छ। जस्तै आज तपाईँको एउटा सानो तिनवटा स्थानमा जब गयो नि, हुन त नेपालीहरूले नै त्यो सम्पदा बिगारेर पसल राखिरहेको देखियो नि त, अथवा घर धनीले आफ्नो घरमुनि भएको मूर्तिलाई नै छोपेर पैसाको लागि भनौँ, बालमा पैसा आउँछ बाल आउँछ भनेर त छोपेर राखेर गरिरहेको देखियो। सो सरकारी निकाय स्ट्रिक्ट रूपमा काम गर्नुपर्छ। सम्पदा भएको ठाउँमा स्ट्रिक्टली उहाँले आफ्नो प्रष्ट, सरकारले आफ्नो प्रष्ट नीति नियमबाट काम गर्नुपर्छ भने साधारण नेपाली जनताले पनि सम्पदा भएको स्थानमा पसल राख्ने अथवा फुटपाथको पसल राखेर पैसा कमाउने जस्ता ध्येयहरू छोड्यो भने चाहिँ यो सम्पूर्ण काठमाडौँको मात्र होइन, होल नेपालकै सम्पदाहरू चाहिँ सुनिश्चित हुन जान्छ भन्ने चाहिँ मेरो विचार चाहिँ सर त्यस्तो छ।
अब हजुर,
थोरै थपौँ यसमा। जस्तै सरकारसँग के छ माग भन्ने विषयमा जुन छ नि, सरकारले भाषण मात्रै दिइरहेको छ हेर्नुहोस् होइन, सरकारले काम गरिदियोस् भन्ने चाहन्छु।
हजुर
सरकारले चाहिँ आफैले नीति निर्माण बनाएको छन्। यो सम्पदाको विषयमा ऐन छ, प्राचीन स्मारक संरक्षण ऐन 2013 पनि छ।
हजुर,
अनि त्यसका साथै हामीले के भन्नेछौँ भने संविधानमा जुन उल्लेख गरेका बुँदाहरू छन् नि त्यसलाई अक्षरशः पालना मात्रै गरिदियोस् त भनिरहेको छौँ नि हामीले। संविधानमै उल्लेख छ, यो सम्पदाहरूलाई सार्न पाइँदैन, बिगार्न पाइँदैन, यो गर्नु पाइँदैन, त्यो गर्नु पाइँदैन भन्ने कुरा त संविधानमै उल्लेख गरेको छ नि। त्यसलाई पालना मात्रै गरिदियोस् न, उहाँले कार्यान्वयन मात्रै गरिदियोस् न। सरकार त भाषण मात्र दिएर बसिरहेको अवस्था छ अहिले।
जस्तै अब यो चाहिँ जति पनि भगवान्को मूर्तिहरू छन् घरभित्रै नै रहेछन् होइन, अब यो हिसाबले उहाँहरूको चाहिँ घरभित्र भएको जग्गाभित्र भएको हिसाबले चाहिँ होइन मूर्ति चाहिँ अब संरक्षण गरिनु पर्दा अथवा फेरि एउटा म्युजियममा सङ्ग्रहालयमा लगेर राखिनु पर्दाखेरि त उहाँहरूसँग पनि छलफल गर्नुपर्ने होला, उहाँहरूलाई पनि त चित्त बुझाउनु पर्ने होला, किनकि त्यो त अब उहाँको जग्गाभित्र परेको छ नि। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
पक्का पनि गर्नुपर्छ। अघि तपाईँले सोध्नुभयो नि जस्तै अनिष्ट हुने कुनै सम्भावना छ कि भनेर सोध्नुभयो नि, पक्कै पनि जस्तै उदाहरणको लागि अस्ति एउटा हामीले सिन्धुपाल्चोकबाट एउटा भगवान्को मूर्ति ल्याउन सफल भएका छौँ। अस्ति धेरै पनि भएको छैन, 2 महिना पनि 1 महिना पनि भएको छैन। हेर्नुहोस् होइन, सिन्धुपाल्चोकमा कस्तो भयो भने एउटा भगवान्को मूर्ति फेला पर्यो।
हजुर।
भगवान्को मूर्ति, भगवतीको मूर्ति फेला परिसकेपछि त्यो जसले फेला परेको उसले घरमा लगेर राख्यो। घरमा लगेर राखिसकेपछि त्यो लगेर राख्ने मान्छेलाई चाहिँ घरमा एउटा चाहिँ अप्ठ्यारो किसिमको वातावरण बन्यो। हेर्नुहोस्, अलिकति घरमै झिनामिना भयो जस्तो, अलि अप्ठ्यारो किसिमको वातावरण क्या त्यहाँ घरमै अलि त्यस्तो भइसकेपछि प्लस राति सुत्दाखेरि चाहिँ उहाँहरूलाई निन्द्रा नलाग्ने, बिउजिने अरे, अलिक तर्सिने उहाँहरू। अनि त्यसपछि मेरै फेसबुकमा चाहिँ उहाँहरूले सम्पर्क गरेर एकजना व्यक्तिले यो मूर्तिलाई व्यवस्थापन गरिदिनु पर्यो भनेर मेरो यो सरी फेसबुकको मेसेन्जरमा मेसेज आइसकेपछि हामीले त्यहाँ गएर विधिपूर्वक त्यो मूर्ति ल्यायौँ होइन। त्यसकारण त्यो जसको घरमा परेको छ त्यो भगवानको मूर्तिहरू त्यो घरधनीलाई पनि मानसिक रूपमा समस्या परिरहेको अवश्य पनि हुन्छ। उहाँ जस्तै यो त सम्पदा हो, यसको आफ्नै किसिमको ऐन छ, यसलाई पुरेर राख्न पाउँदैन, यसलाई सोकेसभित्र राख्न पाउँदैन, यसलाई बिगार्न पाउँदैन, यसमा क्षति पुर्याउन पाउँदैन भन्ने अझ कानुन पनि छ। त्यसकारण उहाँहरूलाई पनि समस्या भइरहेकोले उहाँहरूले पनि अब हामी जस्तो अभियानकर्ताहरूलाई बोलाएर हुन्छ कि कसरी हुन्छ एउटा समाधानको बाटो निकाल्नुपर्छ। त्यसमा बरु सम्बन्धित सरकारी निकायहरूलाई सम्मिलित गराउने एउटा टिमको सबै मिलाएर गऱ्यो भने त्यो घरधनीलाई पनि राम्रो हुन्छ। हामीले घरधनीलाई कुनै पनि किसिमको असर पुर्याउने चाहिँ नियत हामीले कहिले पनि राखेका छैनौँ। बस हामीले के भन्नेछौँ भने सम्पदा संरक्षण हुनु पर्यो र ऐनमै भए पनि अब अवस्था अलिकति फरक भइसकेको, भौतिक संरचनाहरू थुप्रै निर्माण भइसकेकोले अहिलेको लागि चाहिँ बरु लचकता अपनाएर ऐनलाई अलिकति संशोधन गर्ने हो कि अब, या चाहिँ कुनै कुनै विषयहरूमा चाहिँ संशोधनै गर्नु नमिल्ने भए पनि आन्तरिक समझदारीमा चाहिँ ती भित्र परिएका ती सम्पदाहरूलाई चाहिँ अब बाहिर निकालेर संसारभर सानसँग देखाउन सकिन्छ नि।
हजुर, आज हामीले लगभग 3 स्थानको चाहिँ भगवानको मूर्तिहरू चैत्यको चाहिँ फुटेजहरू पनि लिएका छौँ होइन। सबैभन्दा अगाडि हामी जुन सोकेसको थियो लगभग त्यो चाहिँ कति समय पुरानो हो भनेर केही आङ्कलन गर्न सक्ने अवस्था छ तपाईँहरूले?
छ नि, पक्कै पनि छ। हामीले अहिले त यो विशेष गरी यो 2-3 महिनाको अवधिमा चाहिँ अहिले भगवान्कै मूर्तिको विषयमा काम गरिरहेका छौँ। प्रहरी चौकीभित्र मात्रै पनि व्यवहारिक अवस्थामा रहेको मूर्ति, भगवान्का मूर्तिहरू नै हामीले सयौँवटा निकाल्यौँ। त्यो सयौँवटा किन भन्यौँ भने त्यो बेलामा हामीले काउन्ट गर्दाखेरि प्रहरीसँग मिलेर काउन्ट गर्दाखेरि त्यो जुन पार्ट्सहरू छुटिएको थियो त्यसलाई पनि काउन्ट गर्दाखेरि चाहिँ सयौँवटा पुग्यो। तर पुरातत्व विभागको रोहबरमा राष्ट्रिय सङ्ग्रहालय छाउनीमा लगेर त्यसको विस्तृत रूपमा अध्ययन अनुसन्धान गर्दाखेरि 70वटा पुगिसकेको छ। तपाईँहरू विश्वास गर्न सक्नुहुन्छ, हामी जस्तो सर्वसाधारणले प्रहरी चौकीबाट 70वटा भगवान्को मूर्तिहरू निकालिसकेका छौँ, लिच्छविकालीन र मल्लकालीन मूर्तिहरू। त्यही काम गर्दै जाँदाखेरि हामीले के अनुभव पनि बतुल्यौँ भन्दाखेरि हजुरहरूलाई फर्स्टमा देखाएको त्यो जुन भगवान्को मूर्तिहरू छन् नि, त्यो त झन् धेरै पुरानो। हेर्नुहोस्, त्यो मल्लकालभन्दा अगाडिको जस्तो देखिन आउँछ। किनभने त्यहाँ त्यो जुन मूर्ति देखेको छ त्यो रूपहरू, त्यसमा भएको त्यो अर्नामेन्ट्स, जुन त्यो गहनाहरू, त्यो भगवान्को मूर्तिमा भएको लगाइराख्नु भएको त्यो लुगाहरू, त्यो सबै हेर्दाखेरि र हामीले विगतमा गरेको अनुभवको आधारमा भन्नुपर्दाखेरि अझ अलिकति मल्लकालभन्दा अगाडिको हो कि भन्ने अनुमान लगाउन सकिन्छ। यद्यपि यसको पुष्टि चाहिँ सम्बन्धित विज्ञबाटै गरिनुपर्छ।
यो इन्द्रचोकभरि अथवा तपाईँहरूले होइन, यदि इन्द्रचोक मात्र नभने काठमाडौँभरि यसरी घरभित्र रहेका भगवानका मूर्तिहरू कति जति होला अध्ययन त होला अलिअलि केही?
नेपालको दुर्भाग्य नै यस्तै छ कि यहाँ कुनै पनि किसिमको उचित तथ्याङ्क नै छैन। हेर्नुहोस्, यहाँ कतिवटा ढुङ्गेधाराहरू छन्, हिटीहरू छन्, कतिवटा चिबाहरू छन्, कतिवटा देगहरू छन् भन्ने कुरा उचित तथ्याङ्क कोहीसँग पनि छैन। सम्बन्धित निकाय, पुरातत्व विभाग, स्थानीय निकायहरूसँग पनि छैन, मन्त्रालयहरूसँग पनि छैन। यसको तथ्याङ्क नै कसैले राख्नै सकिरहेको छैन। त्यसकारण हामीले यो अनुमान लगाउन चाहिँ अलिकति गाह्रो छ, तर थुप्रै ठाउँमा भएको चाहिँ अनुमान लगाउन सकिन्छ।
हजुर, अहिलेसम्म मलाई यही घरधनीकै कुरा पनि जान्न मन लाग्यो होइन। तपाईँहरूको अब कहीँ कतै यो विषयमा त कुराकानी पनि भएको होला होइन, बृहत छलफल नभए पनि उहाँहरूको चाहिँ अलिकति हुन्छ नि भाइब्सहरू कस्तो छ, अब यसमा सकारात्मक नै हुनुहुन्छ कि अथवा मेरो घरभित्र परेको चिज हो, मेरै सम्पत्ति हो भन्ने खालको के छ त उहाँहरूको विशेष कुरा चाहिँ?
होइन, यस्तो छ, उहाँहरूकै सम्पत्ति भए पनि त्यसरी सोकेसभित्र राख्न त कुनै पनि हिसाबमा जायज नै भएन। र संरक्षण ऐनले पनि के भनेछन् भने सम्पदा भइसकेपछि निजी नै भए पनि त्यसलाई चाहिँ बिगार्न, त्यसलाई क्षति पुर्याउन चाहिँ पाइँदैन भनेको अवस्था छ। तर त्यो मूर्तिकै कुरा गर्दा, भगवान्कै मूर्तिको कुरा गर्दाखेरि सोकेसभित्र परिसकेको अवस्था छ। हेर्नुहोस्, त्यसकारण उहाँहरू सकारात्मक हुनैपर्छ। उहाँहरूलाई नकारात्मक हुनुपर्ने कारण पनि केही पनि छैन। उहाँहरूलाई कुनै पनि किसिमको नोक्सानी पुर्याउने हाम्रो नियत पनि छैन।
अब त्यही ठाउँलाई त अब त्यहाँनिर चाहिँ एउटा सङ्ग्रहालय जस्तो अथवा हेर्न लायकको चाहिँ एउटा दृश्य देखिने टाइपले त बनाउनु मिल्दैन। अब त्यसको संरक्षणको लागि तपाईँहरूको चाहिँ अन्तिम चाहना अथवा तपाईँहरू माग गर्नुहुन्छ यो चाहिँ सङ्ग्रहालयमा राखिनुपर्छ हो?
होइन, सङ्ग्रहालय दोस्रो प्राथमिकतामा हो। पहिलो अब त्यही घरमा त सम्भव भएन। हेर्नुहोस्, यसलाई हामीले अडान पनि नमिल्ने खालको अडान पनि लिँदाखेरि उचित हुँदैन जस्तो लाग्छ।
हजुर हजुर।
त्यसकारण बरु उक्त भगवान्लाई चाहिँ त्यहीँ वरिपरि कहीँ उचित स्थान छ भने त्यहाँनिर स्थानान्तरण गरिनुपर्छ। अब त्यहाँ पनि सम्भव भएन भने चाहिँ दोस्रो प्राथमिकताको रूपमा चाहिँ राष्ट्रिय सङ्ग्रहालय छाउनीमा लाँदाखेरि संरक्षणको काम हुन्छ जस्तो लाग्छ हामीलाई।
अब हामीले यहाँहरूसँगै यो पुरातात्विक सम्पदाहरू हेर्ने क्रममा त्यो चिया पसलसम्म पुग्यौँ। त्यहाँ मूर्ति त थिएन होइन, तर त्यो एउटा स्वरूप चाहिँ थियो त्यहाँनिर केही होइन, त्यो पनि त्यसको बारेमा बताइदिनुहोस् न।
मखनको त्यो बडा अचम्मको विषय छ, त्यसमा बोल्न गाह्रो छ। हेर्नुहोस्, त्यो के हो, जस्तै त्यहाँ भगवान्को मूर्ति भएको त्यो चुकुल जस्तो त्यो बेस राख्ने चाहिँ देखाइएको छ तिनवटा, तर भगवान्को मूर्ति छैन। त्यसकारण त्यो के हो भन्न नै अप्ठ्यारो छ।
र त्यो नाग पनि राखेको छ माथितिर, फेरि तल त्यो चिबा त्यो हाम्रो चैत्य हुन्छ नि त्यसको बेस पनि छ त्यहाँनिर। त्यसले गर्दाखेरि त्यहाँ त्यो भगवानको मूर्ति नै चोरी भइसकेको कारणले गर्दाखेरि त्यो यही भगवानको मूर्ति हो यही हो भन्न चाहिँ बडा अप्ठ्यारो भइसकेको छ। यो नै दुर्भाग्य भयो भने तपाईँको भगवानको मूर्ति चोरेर लगेछ, चोरी भन्दा नि अहिले त्यहाँ छैन, त्यसलाई त चोरी भएकै भन्नु पर्यो हामीले।
भनेपछि त्यहाँको मूर्ति चाहिँ चोरी भएको हो कि पहिला नै बनाइएको थिएन कि?
होइन, त्यो बनाएको त्यसमा हामी तपाईँहरूलाई प्रमाणित पनि गर्न सक्छौँ त्यहाँ भगवानको मूर्ति थियो भने, किन त्यो चुकुल बेस मैले अघि पनि भने नि हामीले यो अहिले पछिल्लो समयमा सम्पदा संरक्षण महाअभियान भनेर विभिन्न काम गऱ्यौँ। पछिल्लो समयमा चाहिँ हामीले यो भगवानको मूर्तिको विषयमा काम गरिरहेकोले हामीसँगको भएको अनुभवको आधारमा भन्नुपर्दाखेरि त 100% त्यहाँ त्यो भगवानको मूर्ति थियो नि, तर त्यहाँ त छैन अहिले। त्यो स्पष्ट हेर्दाखेरि नै देखिन्छ नि त्यो भगवानको मूर्ति चोरी भइसकेको अवस्थाले गर्दाखेरि यो नै हो भनेर ठ्याक्क भन्न सकिने अवस्था नै छैन। तर एउटा कुरा के भन्न चाहिँ हामी सक्छौँ भन्दाखेरि यो चाहिँ पक्कै पनि शाहकालभन्दा अगाडिको मल्लकालीन या लिच्छविकालीन या त्योभन्दा अगाडिको चाहिँ पक्कै पनि हो, सयौँ वर्ष अगाडिको चाहिँ पक्कै पनि हो।
हजुर, त्यस्तै गरी हामी साडी पसलभित्र पनि गएका थियौँ र त्यहाँ पनि चैत्यमा चाहिँ मजाले चाहिँ त्यसलाई चाहिँ बारेर राखिएको अवस्था थियो होइन, त्यो पनि निकै पुरानो हुनसक्छ होला, त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
त्यो पनि त्यही हो, त्यो त तपाईँको चिबाद्यो नै भइहाल्यो, चैत्य भयो त्यो। चिबाद्योको इतिहासको पनि कुरा गर्दाखेरि शाहकालभन्दा अगाडिको नै हो, त्यसकारण सयौँ वर्ष अगाडिका हुन् तिनीहरू।
जस्तो हामीले अघि हेरेको ती मूर्तिहरू जस्तै चैत्यहरूको यो अब यो रकम अथवा यसको मूल्यभन्दा अमूल्य पनि होला होइन, तर पनि लगभग के कस्तो छ, तपाईँहरू यो विषयमा काम गरिरहनु भएको छ, कति जति पर्ला अन्दाजी?
सम्पदाको विषयमा मूल्यको जोड्नु त मूर्खतापूर्ण नै हुन्छ हेर्नुहोस् होइन, यसलाई पैसामा कुनै पनि आधारमा
हजुर हजुर, तर पनि मूर्ति चोरी भयो बेचियो भन्ने त कुराहरू आइरहन्छन् न्युजहरू
उहाँहरूको लागि मूर्ति हो, त्यो त हाम्रो भगवान् हो नि त। उहाँहरूले पो अब पैसा आयो भन्दैमा बेचिदिनु भयो, उहाँहरूको मूर्ति भयो, उहाँहरूलाई धातु भयो त्यो, हेर्नुहोस् हाम्रो त भगवान् हो नि त।
होइन। मैले भन्न खोजेको त्यतिको मूर्ति भगवान्को मूर्तिहरू चाहिँ बेच्ने मान्छेहरूले बेच्दा कतिसम्म चाहिँ डिल गर्छन् त?
अब कतिसम्म भन्ने त यो प्रश्न नै हामीलाई सोध्नु गलत भयो हेर्नुहोस् होइन, त्यो त हामीले भन्न नै सक्दैन। तैपनि एउटा चाहिँ के भन्छु भन्दाखेरि त्यो जसले जुन चोरहरू जुन चोरेर छन् नि उनीहरूले अकुत सम्पत्ति कमाउँछन् हेर्नुहोस्, करोडौँ अरबौँ कमाउने भएकोले नि यो काम गरेको हुन् नि त, यो त हामीले सहजै अनुमान लगाउन सक्छौँ नि।
हजुर हुन्छ, अब यो एउटा सम्पदा संरक्षणको अभियानमा चाहिँ जुट्नु भएको रहेछ होइन, र अब जुन खालको यहाँहरूले चाहिँ एउटा समस्यालाई उजागर गरिरहनु भएको छ, यसको चाहिँ अब सम्बन्धित निकाय राज्य पक्षले पनि गम्भीरपूर्वक चाहिँ लियोस् भन्ने हाम्रो पनि कामना र सबैजना धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अन्तमा तपाईँहरूलाई एउटा कुरा के भन्छु भने काठमाडौँ उपत्यकाको सन्दर्भमा सम्पदाको संरक्षण नै गरिएन भनेदेखि काठमाडौँ उपत्यकालाई विकास भनेर जुन किसिमको परिभाषा दिइन्छ नि त्यो गलत हुँदै जानेछ र काठमाडौँको पहिचान सिधिसकेपछि नेपालको अस्तित्व रहन्छ पनि भन्न सकिन्न। त्यसकारण सम्पदा संरक्षण गर्नु अति जरुरी छ। सम्पदा संरक्षण गरेर काठमाडौँलाई नेपाललाई संसारभर शानसँग चिनाउन सकिन्छ, यो भन्न चाहन्छु।
Thank you so much.